नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा नेपालले दोस्रो वर्ष पनि पायो बीबी- रेटिङ। निकै कमजोर सरकारी वित्तमा सुधार आवश्यक रहेको सन्देश।
विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा विदेशी पर्यटकको घुइँचो। दिगो पर्यटन विकासको लागि सरकारवाला सबैले थप व्यवस्थित बनाउन आवश्यक।
प्रतिनिधि सभाको मध्यावधि निर्वाचन फागुन 21 घोषणा भएसँगै देशको राजनीति नयाँ मोडमा। राजनीतिक दल दर्ता गर्ने होड, चुनाव हुनेमा भने अझै पनि प्रश्न।
29 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको बुटवल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै दैनिक 300 बिरामीले उपचार सेवा लिँदै।
निरन्तर अधिक तरलता कायमै रहेपछि व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले तान्यो 50 अर्ब निक्षेप। सावा तथा ब्याज 2083 माघ 18 गते भुक्तानी हुने।
अमेरिकी संसदबाट यौन अपराधी जेफ्री एपस्टाइनका फाइलहरू जारी गर्न आवश्यक पर्ने विधेयक पारित। पक्षमा 427 अनि विपक्षमा एक मात्र मत। महिनाको अवरोध सकियो।
र AFC under 17 Asian cup छनौट खेल्न नेपाली फुटबल टोली म्यानमार गयो। नोभेम्बर 22 देखि 28 सम्म हुने छनौट प्रतिस्पर्धामा नेपाल समूह जीमा।
अब समाचार विस्तारमा। सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा यस वर्ष पनि नेपालले गत वर्ष जत्तिकै BB- rating पाएको छ। दोस्रो वर्ष पनि उत्तिकै रेटिङ पाउनुले मुलुकमा लगानीको अवस्था गत वर्षकै बराबर छ भन्ने औँल्याएको छ। एक रिपोर्ट। सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा नेपालले दोस्रो वर्ष पनि BB- rating पाएको छ। सार्वभौम साख मूल्याङ्कनको लागि विश्वभर कहलिएको अन्तर्राष्ट्रिय एजेन्सी फिचले यस वर्ष पनि नेपाललाई BB- राखेको हो। राजस्व संकलन र पुँजीगत खर्च न्यून हुनु, राजनैतिक अस्थिरता बढ्नु लगायतका कारण आर्थिक संरचनामा सुधार अत्यावश्यक भएको रेटिङबाट प्रष्ट भएको छ। नेपालको साख स्थिर भए पनि आर्थिक जोखिमलाई बेवास्ता गर्न नसकिने फिचले जनाएको छ। पछिल्ला महिनामा मुलुकमा राजनैतिक स्थिरता चुलिँदै गएको, कर्जा विस्तार नभएको, ऋणयोग्य रकम बैंकमा थुप्रिएको बेला पनि गत वर्षकै बराबर रेटिङ पाउनुले लगानीकर्तामाझ नेपालको लगानी वातावरण अझै बिग्रिन नसकेको पुष्टि हुने विश्लेषकहरू बताउँछन्। पछिल्ला महिनाका सामाजिक राजनैतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तता जस्ता प्रतिकूल अवस्थाबीच पनि गत वर्षको जस्तै रेटिङ कायम रहनुले नेपालको दीर्घकालीन दायित्वहरू पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनः प्रमाणित गरेको र समष्टिगत आर्थिक स्थायित्व स्थिर एवं बढिरहेको पुष्टि हुने अर्थ मन्त्रालयको दावी पनि छ। मुलुकभित्र वैदेशिक लगानी बढाउन, अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग सहकार्य विस्तार गर्न र भविष्यमा अन्तर्राष्ट्रिय वित्तीय बजारमा नेपालले आफ्नो सार्वभौम ऋण जारी गर्दा आवश्यक स्थिर क्रेडिट प्रोफाइल कायम राख्न रेटिङले मद्दत पुर्याउने मन्त्रालयको विश्वास रहेको छ। विशेष गरी ऊर्जा, पूर्वाधार, पर्यटन, कृषि र डिजिटल अर्थतन्त्रमा हुने दीर्घकालीन लगानी आकर्षणको लागि रेटिङ स्थायित्व अत्यन्तै महत्त्वपूर्ण सूचक भएको विश्वास गरिएको छ। नेपालले पाएको रेटिङ नतिजा सम्बन्धमा फिचले जारी गरेको विज्ञप्तिमा नेपालको ऋण भुक्तानी क्षमता राम्रो रहेको जनाइएको छ। नेपालको आन्तरिक बाह्य ऋण भार कम रहेको, सहुलियतपूर्ण ब्याजमा ऋण पाइरहेको, जलविद्युत क्षेत्रबाट समग्र वृद्धिमा सुधार पुगिरहेको विज्ञप्तिमा भनिएको छ। नेपालमा राजनैतिक अनिश्चितता बढ्दै गएको र हालको अन्तरिम सरकारले 21 फागुनमा निर्वाचन गराउन नसके अस्थिरता झनै बढ्ने फिचले औँल्याएको छ। जेनजी आन्दोलनपछि छिट्टै नयाँ सरकार गठन भए पनि राजनैतिक अनिश्चितता कायम नै रहेको विज्ञप्तिमा उल्लेख छ। नेपालको अर्थतन्त्रमा प्राकृतिक प्रकोप लगायतका बाह्य क्षेत्रबाट हुने धक्काबारे संवेदनशील हुनुपर्नेमा फिचको जोड छ। बढ्दो राजनैतिक अस्थिरताले अर्थतन्त्र थप सङ्कटमा जाने जोखिमतर्फ पनि फिचले सजग गराएको छ। सन् 2021मा बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार गरेकाले त्यसको असर वित्तीय क्षेत्रमा अहिले पनि देखिएको फिचको दावी छ।
जेनजी आन्दोलनले सुशासन, पारदर्शिता, भ्रष्टाचार निवारण र रोजगारीका अवसर सिर्जनाको माग गरेकाले निर्धारित समयमा निर्वाचन हुने र अर्थतन्त्र सही बाटोमा अघि बढ्ने फिचको अपेक्षा छ। नेपालले भूकम्प पछिको पुनर्निर्माण र कोभिड महामारी जस्ता संकटलाई सफलतापूर्वक व्यवस्थापन गरेको क्षमतालाई अन्तर्राष्ट्रिय क्षेत्रले प्रशंसा गरेको छ। रेटिङमा त्यसको लाभ नेपालले यस पटक पनि प्राप्त गरेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र नेपालको सांस्कृतिक पहिचान, कलात्मक सम्पदा र धार्मिक अवस्था आस्थाको जीवित दस्तावेज हो। ऐतिहासिक धरोहर रहेको यस क्षेत्रले बाह्य पर्यटनलाई दिगो रूपमा विस्तार गरी नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याएको छ।
नेपालमा विदेशी पर्यटक आगमनका लागि असोज, कार्तिक र मङ्सिर महिनालाई सुनौलो मौसमका रूपमा लिइन्छ। सुखद मौसम, खुला आकाश र पर्वतीय तथा ऐतिहासिक सम्पदाहरू अवलोकन गर्न अनुकूल समय भएकाले यस अवधिमा विदेशी पर्यटकको आगमन उल्लेख्य रूपमा बढ्ने गर्छ। विशेष गरी काठमाडौँ उपत्यकाका प्राचीन मन्दिर, गुम्बा, दरबार तथा सांस्कृतिक स्थलहरूप्रति विदेशीहरूमा ठूलो आकर्षण देखिन्छ। तीमध्ये काठमाडौँ स्थित हनुमान ढोका दरबार क्षेत्र नेपाली कला, संस्कृति र इतिहासको विशिष्ट प्रतीकका रूपमा पर्यटकहरूका लागि अविस्मरणीय गन्तव्यको रूपमा उभिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत यस क्षेत्रले नेपालको गौरव बढाउने र बाह्य पर्यटकलाई विस्तार र स्थायित्व दिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। हनुमान ढोका दरबार क्षेत्रलाई काठमाडौँ उपत्यकाको सांस्कृतिक केन्द्रका रूपमा लिन सकिन्छ। यहाँका दरबार, प्राचीन मन्दिरहरू, देवदेवीका मूर्ति, काष्ठकला, धातुकला, 17औं शताब्दीका निर्माण शैली तथा ऐतिहासिक संरचनाहरू आफैमा अद्वितीय छन्। विदेशी पर्यटकहरू यहाँका कलात्मक झ्याल, टुँडाल, स्तम्भ, ढोकाको मूर्तिकला तथा परम्परागत दरबार संरचनामा नेपालको संस्कृति देख्छन्। उनीहरूका लागि यो क्षेत्र केवल ऐतिहासिक अवलोकन मात्र होइन, नेपालकै सांस्कृतिक जीवनशैली, धार्मिक आस्था र परम्परागत सामाजिक संरचनाको प्रत्यक्ष अनुभव भएकाले हनुमान ढोका दरबार क्षेत्र बाह्य पर्यटकहरूका लागि अनिवार्य गन्तव्य बनेको छ। यस्तो सांस्कृतिक सम्पदाको अवलोकनले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारेको छ। पर्यटन नेपालका केही उद्योगहरूमध्ये दुर्लभ रूपमा विदेशी मुद्राको स्थिर आय स्रोत मानिन्छ। दरबार क्षेत्रमा चहल पहल बढेसँगै होटल, रेस्टुरेन्ट, टुर गाइड सेवा, क्युरियो पसल, स्थानीय हस्तकला व्यवसाय तथा फुटपाथ व्यापारसम्म सक्रिय हुन्छन्। थाङ्का चित्रकला, काष्ठकला वा साना सजावटी वस्तु बेच्ने उद्योगी तथा व्यापारीका लागि पर्यटन मौसम आयको मुख्य आधार हो। पर्यटकको एक दिनको खर्चले स्थानीय अर्थतन्त्रमा ठूलो हलचल ल्याउने भएकाले हनुमान ढोका दरबार क्षेत्र आर्थिक क्रियाशीलताको केन्द्र बनेको छ। हनुमान ढोका दरबार क्षेत्रमा सवारी आगमन बन्द भएपछि वातावरणीय तथा सांस्कृतिक वातावरण थप सुन्दर बनेको छ। प्रदूषणको चपेटाबाट मुक्त क्षेत्र, मन्दिर परिसरमा गुन्जिने घन्टी, स्तम्भ, संरचनाहरूबीच घुमिरहेका पर्यटकहरूले शान्तिको अनुभव प्राप्त गर्न सक्छन्। यसले पर्यटकहरूलाई अवलोकन, फोटोग्राफी तथा गाइड सुन्न सहज वातावरण प्रदान गरेको छ। विश्व सम्पदा क्षेत्रका लागि स्वच्छता, सुरक्षा र शान्त वातावरण अनिवार्य शर्त हुन्। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रले यो दिशामा सकारात्मक उदाहरण प्रस्तुत गरेको छ। तर पनि यस महत्त्वपूर्ण सम्पदा क्षेत्र संरक्षण र प्रवर्धनको चुनौती विहीन छैनन्। भूकम्प पश्चात पुनर्निर्माणका कतिपय संरचनाहरू अझै पुरा हुन बाँकी छन्। कतिपय मन्दिर अझै कमजोर अवस्थामा छन्। कतिपय ठाउँमा व्यवस्थापनहीन भिड अझै चुनौतीका रूपमा देखिन्छन्। विश्व सम्पदा क्षेत्रको संरक्षण सरकारी जिम्मेवारी मात्र होइन, स्थानीय समुदाय, व्यापारी, पथ प्रदर्शक लगायत सबैको दायित्व हो। सांस्कृतिक सम्पदा सुरक्षित राख्न नसक्ने हो भने पर्यटन उद्योगको दिगोपनामा गम्भीर असर पर्न सक्छ। हनुमान ढोका दरबार क्षेत्र केवल इँट र काठको संरचना मात्र होइन, यो नेपालको इतिहास, पहिचान, परम्परा र सांस्कृतिक चेतनाको सजीव सङ्ग्रहालय हो। यसलाई संरक्षण गरी थप पर्यटन मैत्री वातावरण विकास गर्न सक्यौँ भने विदेशी पर्यटकको आगमन बढ्नुका साथै नेपालले विश्व सामु आफ्नो सांस्कृतिक पहिचानलाई बलियो रूपमा देखाउन सक्छ। हनुमान ढोका दरबार क्षेत्र समग्र नेपालको गौरवको प्रतिबिम्ब भएकाले सबै तहका सरकार, स्थानीय समुदाय र सरकारवाला निकायहरूले थप सुरक्षित, सफा र व्यवस्थित बनाउन आवश्यक छ।
माउन्टेन टेलिभिजनका लागि पर्यटन ब्युरोको रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा बुधबार भएको छलफलमा मन्त्री खरेलले निर्वाचन गर्ने वातावरण बनाउन सरकार लागिरहेको स्पष्ट पार्नु भएको हो। उहाँले तोकिएको समयमा निर्वाचन नभएमा मुलुक नयाँ जोखिममा जान सक्ने भन्दै निर्वाचनको लागि सरकारले 123वटै राजनैतिक दलहरूसँग निरन्तर संवाद गरिरहेको जानकारी दिनुभएको छ। उहाँले निर्वाचनको वातावरण बनाउन सहयोग गर्न राष्ट्रिय सभाका सदस्यहरूलाई समेत आग्रह गर्नुभयो। उहाँले निर्वाचन सम्पन्न गराउने राष्ट्रिय सभा र संसदीय समितिहरूको महत्त्वपूर्ण भूमिका हुने पनि उल्लेख गर्नुभयो।
आज पनि 123वटा राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ गभर्मेन्टसँग छ। निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेछौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ मान्य सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ।
उहाँले सुशासन र भ्रष्टाचार नियन्त्रणको कामलाई अगाडि बढाइरहेको जानकारी समेत दिनुभएको छ।
अर्थमन्त्री रामेश्वर खनालले सरकार सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नेमा केन्द्रित रहेको दोहोर्याउनु भएको छ। नेपाल उद्योग परिसंघले बुधबार काठमाडौँमा आयोजना गरेको राजस्व प्रणालीमा सुधार सार्वजनिक निजी संवाद कार्यक्रममा अर्थमन्त्री खनालले सरकार सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नेमा केन्द्रित रहेको दोहोर्याउनु भएको हो। अन्तरिम सरकारले निर्वाचन गराउने म्यान्डेट रहेकाले करका दरहरू हेरफेरमा नलागेको उहाँले स्पष्ट गर्नुभयो।
सकेसम्म संयमित भएर काम गर्नु पनि पर्ने, आलोचनाबाट बच्नु पनि पर्ने, कानुन सम्मत पनि हुनुपर्ने सन्दर्भमा अहिले करका दर चलाउँदाखेरि यहाँहरूले बुझिहाल्नु भएको छ, कुनै पनि ट्यारिफ चलाउन थालियो भने एउटा खास वर्गलाई पक्षपोषण गर्न थालियो भनेर फेरि अर्को व्यावसायिक तब्काबाट, निजी क्षेत्रबाटै आवाज उठ्छ। सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ। त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा, ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन।
मन्त्री खनालले करका दर अहिले हेरफेर गर्न खोजे निजी क्षेत्रबाटै विरोधको आवाज उठ्ने बताउनुभयो। तर कर प्रशासनमा आमूल परिवर्तन गर्नका लागि निरन्तर लागि परेको उहाँको भनाइ छ। मन्त्री खनालले कर चुक्ता प्रणाली पत्रकै आधारमा अटोमेटिक रूपमा व्यवसाय नवीकरण गर्नका लागि र कर प्रशासन सुधारदेखि एउटै बिन्दुबाट सबै प्रकारका कर भुक्तानी गर्ने प्रणालीको विकास गर्ने काम भइरहेको जानकारी गराउनुभयो।
कर प्रशासनलाई सुधार गर्ने, एउटै बिन्दुबाट सबै किसिमको कर भुक्तानी प्रारम्भ गर्ने, आयकर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिकली कुनै पनि किसिमको व्यवसाय नवीकरण गर्ने भन्ने दिशामा हामी गइरहेछौँ। अस्ति मात्रै हामीले अनलाइन पर्सनल प्यान नम्बर चाहिँ लिन सकिने, त्यो भनेको एक्सेस विस्तार गर्ने हो, सहजीकरण गर्ने हो। अनलाइन नै ट्याक्स क्लियरेन्स लिन सक्ने पहिलो चरणमा पर्सनल प्यान भएको व्यक्तिहरूको र सिङ्गल सोर्स अफ इन्कम भएको व्यक्तिहरूको, र दोस्रो चरणमा चाहिँ डे 1, डे 2, डे 3 सबै भरेकाहरूलाई जाने भनेर त्यसमा काम चाहिँ भइरहेछ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले तत्काल कर प्रणालीमा सुधार आवश्यक रहेको औँल्याउनुभयो। देशको अर्थतन्त्र चुनौतीपूर्ण मोडमा पुगेको उल्लेख गर्नुहुँदै उहाँले कर नीतिको स्थायित्व हुनुपर्नेमा जोड दिनुभयो। नीति स्थिर नभए लगानी नबढ्ने भएकाले स्थायित्व आवश्यक रहेको अध्यक्ष पाण्डेको भनाइ छ।
मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ। बैंकहरूमा लगानी योग्य रकम छ, ब्याज एकल बिन्दुमा छ, समग्र बजारमा माग बढ्न सकेको छैन। मागमा वृद्धि आउन नसक्दा पनि उद्योगहरू न्यून क्षमतामा सञ्चालन भइरहेका छन्। मूल्य वृद्धि न्यून बिन्दुमा छ। पैसा आइडल बस्नु भनेको अर्थतन्त्रको लागि राम्रो सङ्केत होइन। त्यसको असर सरकारको राजस्वमा समेत पर्दै आएको छ। जबसम्म लगानी बढाउन सकिँदैन, उल्लेखित विषयहरूमा सुधार गर्न गाह्रो पर्छ। हाम्रो सन्दर्भमा लगानी अभिवृद्धि गराउन कर प्रणालीमा सुधार आवश्यक छ। यसलाई आयोगले दिएको सुझाव र कार्ययोजनाले समेत दिएको महत्त्वले यसलाई पुष्टि गरेको छ। त्यसैले यथाशक्य चाँडो कर प्रणालीमा सुधार गर्न आवश्यक छ। लगानी विस्तार एवं औद्योगिक वातावरणका लागि नीतिगत स्थायित्व निकै आवश्यक हुन्छ।
उहाँले सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले पनि कर सुधारलाई महत्त्व दिएको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको मध्यावधि निर्वाचन फागुन 21 घोषणा भएसँगै देशको राजनीति नयाँ मोडतर्फ लागिसकेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म नयाँ राजनीतिक विकल्पको चर्चा चोलिएको छ। अधिकांश भनिरहेका छन् अब उथलपुथलै हुनेछ र कतिपयले यसमा आशंका पनि गरिरहेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि असन्तुष्ट युवा पुस्ताहरूको ऊर्जा नसेलाउँदै राजनीतिक दल दर्ता गर्ने होड चलेको छ। निर्वाचन आयोगमा थामी नसक्नु भिड देखिन्छ। निर्वाचन आयोगले निर्वाचनको लागि दल दर्ता प्रक्रिया औपचारिक रूपमा खुला गरेको छ र 4 महिना अघि नै आयोगमा पुग्ने दलहरूको भिड पछिल्लो वर्षको सबैभन्दा उच्च स्तरमा पुगेको छ। यसअघि नै दर्ता भइसकेका दलहरूले पनि मङ्सिर 10 गतेभित्र पुनः दर्ता नवीकरण गर्नुपर्नेछ। त्यसैले पनि नयाँ र पुराना सबैको चाप रहेको छ। आयोगमा तीव्र गतिमा बढिरहेको दलहरूको संख्याले देखाएको चहल पहलका बारेमा विशेषज्ञहरूको आफ्नै विश्लेषण छ।
राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के नै जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त अब थोरै समयले पायो।
थोरै समूहले नै पार्टी दर्ता गर्न पाउनु।
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ अनि बिलाएर जान्छ।
जेनजी पुस्ताले सत्ता बाहिर बसेर उठाएका सवाल सुशासन, पारदर्शिता, भ्रष्टाचार विरोधी राज्यका संस्थाहरूमा युवा प्रतिनिधित्वको मागले पुरानो राजनीतिक संरचना हल्लाएको छ। त्यसको लहरमा अहिलेसम्म 7 नयाँ राजनीतिक दल आधिकारिक रूपमा दर्ता भइसकेका छन्। आयोगमा थप 28 दल दर्ताको प्रक्रियामा रहेका छन्। 18 वर्षपछि पहिलो पटक यस्तो ठूलो संख्या देखिएको आयोगले बताएको छ। तर दल दर्ता गर्नेको व्यक्तित्व, दलको संरचना र दस्तावेजले राजनीतिलाई सही दिशा दिनेमा ढुक्क हुन भने सकिँदैन। यसबाट कतै विचार नभएका दलले देशलाई हात्ती छामे जस्तो बनाउने त होइन भन्ने आशंका पनि उब्जाएको छ।
तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु।
हुन त फागुन 21मा निर्वाचन हुनेमा नै प्रशस्त प्रश्न उठेकै छ। निर्वाचनको लागि राजनीतिक सहमति नहुँदा, स्रोत अभाव र तयारी कमजोर हुँदा निर्धारित समयमा चुनाव अझै निश्चित देखिँदैन।
सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा यो गठन भएको जनपक्षीय सरकार भनिएको सरकार भनौँ न ले निर्वाचन मिति फागुनको 21 गते तोक्यो। त्यो सम्भवै नहुने कुरा तोकेर अहिले 2 महिना त्यसै बितिसक्यो, अब 4 महिना छ हेर्नुहोस्। त्यस कारणले यो हुन सक्दैन भनेर मैले सुरुमै भनेको, 6 महिनाभित्र कुनै पनि हालतमा निर्वाचन गराउन सक्दैन, कसैले पनि सक्दैन। अब समय चाहिँ अब जब लम्ब्याउनु छ भनेदेखि त्यो लम्बिन्छ। त त्यस कारणले यो चाहिँ नि जुन किसिमको दल दर्ता गर्ने जुन चाहिँ नि मतलब समाप्ति भयो, आज सकिँदैछ कार्तिकको प्रशान्तमा।
पुराना तथा नयाँ सबै राजनीतिक दलको संख्या त बढिरहेकै छन्, तर वैचारिक गहिराई, नीतिगत स्पष्टता र दीर्घकालीन देश दृष्टि दिन सक्ने स्तर कमजोर भएको विश्लेषकहरूको निष्कर्ष छ। जेनजी आन्दोलनले देखाएको असन्तोषलाई दलहरूले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म सुशासन, पारदर्शिता, आर्थिक स्थिरता र विकासका मुद्दा फेरि पनि घोषणापत्रमै सीमित हुने जोखिम बढेको उनीहरू औल्याउँछन्। आगामी दिनमा नेपालको राजनीतिक भविष्य कुन दिशामा मोडिन्छ समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनका कारण देशमा 2 दिनमा राजनीति उथलपुथल भएर नयाँ परिवर्तन आयो, तर त्यसपछि बनेको अन्तरिम सरकारले हालसम्म जति पनि गरेको काम र गतिविधिहरूप्रति भने असन्तुष्ट जनाइरहेका छन्।
जेनजी आन्दोलनपछि बनेको जुन अन्तरिम सरकार छ त्यो बनेको लगभग 2 महिना बितिसकेको छ। यसले अपेक्षाकृत गरेर लगभग धेरै समय बिताइसकेको छ र यही अवधिमा पनि अन्तरिम सरकारले छानबिन तथा अनुसन्धान आयोग गठनदेखि अन्य प्रशासनिक महत्त्वपूर्ण कामहरू पनि गरिरहेका छन्। यही कामहरूबारे जेनजी तथा अन्य पुस्ताहरू सन्तुष्ट छ कि असन्तुष्ट छन् भन्ने कुरा जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
मलाई त के पनि चित्त बुझेको छैन यसमा। छैन, अब कतिपय त अब राम्रो गर्छ भन्न ठानेको, तर राम्रो नै भएन, नराम्रो हुँदै हुँदै आइरहेछ। अनि यसलाई के राम्रो भन्नु अब, होइन? त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो मान्छेहरू मऱ्यो, विद्यार्थीहरू त्यत्रो मऱ्यो, खै त के गर्न सक्यो त? केही गर्न सकेन। अब अस्ति उहाँ दुर्गा प्रसाईले केही दुईवटा शब्द बोल्ने बित्तिकै उहाँलाई लगेर राति जेलमा हालिदियो, होइन? त्यतिसम्म गर्न सक्ने मान्छेले के राम्रो गर्छ? उसले त गर्ला भन्न ठानेको, तर गर्न चाहिँ गरेन।
जस्तै जेनजीले जुन मुद्दा उठाएर आन्दोलन गर्यो नि, त्यो त पुरा गर्न सक्ने अवस्था छैन, यो सरकारले गर्न सक्ला जस्तो लाग्दैन। त्यही पनि केही विशेष चाहिँ केही न केही गरेको छ। जस्तै कुलमान घिसिङले त्यो बाँकी रहेको पैसा उठाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेले। अब चुनाव गराउन सक्यो भने यो सरकारलाई राम्रै हुन्छ कि सक्छै सक्दैन जस्तो अझै दोधारमै छ कि।
हामीले जसरी जेनजी आन्दोलनबाट परिवर्तन गरे र अन्तिम सरकार गठन भयो है, तर अपेक्षा अनुसार कमी कमजोरी देखिएको छ। अब यो जुन हिसाबले हुनु पर्यो हैन, जुन हिसाबले अब परिवर्तनको आश हामीले र युवाले जेनजी पुस्ताले गरेको थियो त्यसरी देखिएन, न केहीमा सुधारै आउन सकेन। यो त चुनावको लागि हो। प्रत्यक्ष प्रधानमन्त्रीको कुरो भएको थियो, राष्ट्रपतिको कुरो भएको थियो प्रत्यक्ष प्रणालीबाट, तर त्यो अहिले केही अब उहाँमा ध्यानै छैन, उहाँहरूले मात्र चुनावी प्रक्रिया छ।
अन्तरिम सरकारले राम्रो राम्रो कदमहरू चालिरहे पनि सर्वसाधारणहरूका अनुसार यति समयमा यति काम गरिनु भनेको र उनीहरूले असन्तुष्टि जनाइरहेका छन्। उनीहरूमा धेरै प्रश्नहरू उठिरहेको छ कि अन्तरिम सरकारले भ्रष्टाचारीहरूलाई पक्राउ किन गर्न सकिरहेको छैन भन्ने प्रश्न अहिले उठेको छ। त्यसैगरी अन्य महत्त्वपूर्ण कामहरू पनि बाँकी रहेको सर्वसाधारणहरू बताउँछन्। त्यसैले सही समयमा कामलाई ध्यानमा राखेर ठोस कदम चाल्न र राम्रो कदम चाल्न निकै नै आवश्यक छ र आगामी आउने निर्वाचनको लागि ध्यानमा राख्दै राम्रो प्रतिनिधित्व छान्न पनि सर्वसाधारणहरूमा पनि एक महत्त्वपूर्ण भूमिका रहनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सभा सम्मेलन गर्न समेत सरकारले नदिएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले बाह्रमा पार्टीको कार्यक्रम सरकारले गर्न नदिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। बुधबार बाह्रको सिमरा एयरपोर्टमा एमालेका कार्यकर्ता र जेनजी पुस्ताबीच झडप हुँदा राष्ट्रिय युवा संघ नेपालको भेलामा जानबाट पार्टी महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत रोकिनु भएको हो। ओलीले त्यसलाई लक्षित गर्दै सभा गर्न नदिने सरकारले कसरी चुनाव गर्छ भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले जेनजीको नाममा बाह्रमा पनि एमाले विरुद्ध ढुङ्गा मुढा गर्न लगाइएको भन्दै सह्य नहुने चेतावनी समेत दिनुभएको छ।
बाह्रमा हाम्रो युवा भेला थियो। युवा भेलामा जेनजी हुँ भन्दै गुन्डा भन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे, हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला।
अध्यक्ष ओलीले विरोधीहरूले हमला गरिरहेको भन्दै एकताबद्ध भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय बाह्रले सिमरामा कर्फ्यू आदेश जारी गरेको छ। बाह्रको सिमरामा भएको झडपपछि स्थिति भड्किन नदिने स्थानीय प्रशासनले कर्फ्यू लगाएको हो। गण्डक नहरदेखि पतलैया सडकखण्डको दायाँ बायाँ 500 मिटर र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ लगायतका कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको छ। एमाले नेता महेश बस्नेत आउने भएपछि बाह्रको सिमरामा प्रहरी र जेनजी युवाबीच झडप भएको हो। सिमरा एयरपोर्टमा जेनजीले विरोधको कार्यक्रम गरिराख्दा युवा सङ्घका कार्यकर्तासँग भनाभन भइरहेको कार्यक्रममा प्रहरी र जेनजी बीच झडप भएको हो। झडपका कारण त्यहाँको अवस्था अहिले तनावग्रस्त भएको छ। युवा जनजागरण अभियान कार्यक्रम अन्तर्गत आज बाह्रको परवानीपुरमा नेकपा एमालेका युवा संगठन युवा संघले मधेस प्रदेश स्तरीय कार्यक्रम आयोजना गरेको छ। कार्यक्रम सम्बोधन गर्नका लागि नेता महेश बस्नेत त्यहाँ पुग्नु हुनुभएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 29 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको बुटवल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै गएको छ। अहिले यहाँ दैनिक 300 जना बिरामीले उपचार सेवा लिँदै आएका छन्। एक रिपोर्ट।
रूपन्देहीको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 मा 1996मा स्थापना भएको बुटवल लायन्स आँखा अस्पताल अहिले यस क्षेत्रको अग्रणी केन्द्र बन्दै गएको छ। लुम्बिनी प्रदेश लगायत आसपासका पहाडी र तराई जिल्लाका नागरिकका लागि अत्यन्तै भरोसायोग्य आँखा सेवा केन्द्रका रूपमा पहिचान बनाउँदै आएको छ। यो अस्पतालमा नवलपरासी, अर्घाखाँची, कपिलवस्तु र गुल्मीबाट समेत बिरामी पुग्ने गरेका छन्। 29 वर्षदेखि निरन्तर सेवा दिँदै आएको अस्पतालले समुदायमै पुगेर आँखा परीक्षण शिविर तथा विद्यालय स्तरीय स्वास्थ्य शिक्षा समेत निरन्तर सञ्चालन गर्दै आएको छ।
29 वर्षदेखि हामी निरन्तर सेवा दिइरहेका छौँ। बुटवल लायन्स आँखा अस्पतालमा अर्घाखाँची, पाल्पा, परासी, कपिलवस्तु र विगत ठाउँहरूबाट पनि हाम्रो यहाँ सेवा लिन आइरहेको छ। उहाँहरूलाई हामी निरन्तर सेवा दिइरहेका छौँ।
अस्पतालमा सामान्य आँखा जाँचदेखि लिएर जटिल शल्यक्रिया समेत आधुनिक प्रविधि सहित उपलब्ध छ। मोतीबिन्दुको म्यानुअल SCS देखि फेको इमल्सिफिकेसन प्रविधिसम्मका शल्यक्रियाको व्यवस्था छ। बिरामीलाई विकल्प अनुसार प्रिमियम सहितका उच्च गुणस्तरका लेन्स जडान गर्ने सुविधा पनि छ।
नर्मली यो दृष्टिदोषदेखि लिएर सबै चस्माको जाँचहरूदेखि लिएर अरू विभिन्न रोगहरूको परीक्षण तथा त्यसको उपचारहरू गर्ने गरिन्छ, जसमा चाहिँ एकदम कमनली भन्नुपर्दा चाहिँ हाम्रो यहाँ क्याटरेक्ट सर्जरी हुने गर्दछ, जुन चाहिँ आम समाजमा पनि धेरै कमन छ। र त्यो सर्जरीको पनि विभिन्न प्रकार अप्सनहरू छन् हाम्रोमा, जसलाई चाहिँ हामीले यसै नर्मल भाषामा भन्दाखेरि एउटा चाहिँ मेसिनले गर्ने, एउटा हातले गर्ने भन्नुहुन्छ, यसलाई चाहिँ म्यानुअल एसएससीएस भन्छ र अर्को फेको इमल्सिफिकेसन जुन चाहिँ मेसिनले गर्ने भन्छ, त्यो दुइटै हाम्रोमा एभाइलेबल छ। र यसमा पनि फेको इमल्सिफिकेसन विभिन्न हाई क्वालिटी लेन्सहरूदेखि लिएर हजुरको प्रिमियम लेन्स त्यस्तोहरू पनि सेवा प्रदान गर्दै आइरहेका छौँ।
साधारण दिनमा 15 देखि 20 मोतीबिन्दु शल्यक्रिया हुने गरेको छ। जलबिन्दुको परीक्षणका लागि भिजुअल फिल्ड, फन्डस फोटो लगायत सेवा उपलब्ध भए पनि रेटिना सम्बन्धी अत्याधुनिक परीक्षणका लागि बिरामीलाई बाहिर रेफर गर्नुपर्ने अवस्था भने अझै छ।
कन्जन्टिभाइटिस आँखामा इन्फेक्सन हुने केसहरू पनि बढिआएकोले बढ्दो चाप बढिरहेको छ। बिरामीहरूले गर्ने लापरवाही, आफ्नो आफू खुसी मेडिसिनहरू चलाउने मेडिकलबाट, त्यसले गर्दा पनि क्रिटिकल अवस्थामा बल्ल हामी कहाँ आइपुग्छ। त्यसले गर्दाखेरि 2-3 हप्ता पनि औषधि लाउनु पर्ने हुन्छ र बिरामीहरूले नबुझेर हातले आँखामा लगाउने र धुलो धुवामा हिँड्ने, चस्माहरू नलाउने, त्यो कारणले चाहिँ धेरैजसो आँखाको नानीमा घाउ भएर नै यहाँ आइसकेको हुन्छ। र यसलाई सचेतना चाहिँ जगाउनलाई हामीले विभिन्न क्याम्पहरू गर्छौँ र ट्रेनिङहरू पनि स्वयंसेविकाहरूलाई दिइरहेको हुन्छौँ। स्कुलमा पनि स्क्रिनिङ गरिरहेको हुन्छ बच्चाहरूलाई।
अस्पतालले समुदाय स्तरमा गर्दै आएको आँखा शिविर तथा विद्यालय कार्यक्रमको प्रभावकारिता पनि उत्तिकै छ। प्रत्येक वर्ष करिब 30 आँखा शिविर मार्फत 30 देखि 35 हजार नागरिकले सेवा पाउने गरेका छन्। विद्यालयमा जाँच गर्दा धेरै विद्यार्थीले पहिलो पटक दृष्टिदोषबारे थाहा पाउने गरेका छन्। मोबाइलको अत्याधिक प्रयोगका कारण दृष्टिदोष बढ्दो देखिएकाले विद्यालय र अभिभावकमा निरन्तर सचेतना फैलाइरहेको छ अस्पतालले।
वर्षको चाहिँ हामीले 30वटा कार्यक्रम चाहिँ हामीले गर्छौँ, आँखा शिविर कार्यक्रम, र 20-25 हजार बिरामीहरू पनि चाहिँ हामी सेवा दिने काम चाहिँ गरिरहेछौँ। र त्यसै गरी स्कुलहरूको कार्यक्रमहरू चलाइरहेको हुन्छ, हामीले स्कुलको कार्यक्रमहरू चलाउँछौँ। स्कुल कार्यक्रममा यो रूपन्देहीको स्कुलहरूलाई चाहिँ बढी फोकस गरेर बोर्डिङहरू प्लस प्रायः सरकारी स्कुलहरू यिनीहरूलाई चाहिँ बढी फोकस गरेर हामीले गरिरहेको हुन्छौँ। त्यसमा पनि आँखा कमजोर भएको कतिपय विद्यार्थीहरूमा चाहिँ गएर जाँच गरिसकेपछि बल्ल मेरो आँखा कमजोर भयो भन्ने थाहा पाउने विद्यार्थीहरूमा पनि धेरै हुनुहुन्छ।
बढ्दो बिरामी चाप र सेवा विस्तारका लक्ष्यसँगै बुटवल लायन्स आँखा अस्पतालले आधुनिक उपकरण थप्ने, संरचना सुधार गर्ने तथा समुदाय स्तरीय जनचेतना कार्यक्रमलाई अझ मजबुत बनाउने तयारी अगाडि बढाएको छ।
माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
पूर्व सांसद डाक्टर सुनिल शर्माले मेडिकल विद्यालय छलाङ मारेको दावी गर्नुभएको छ। नोबेल मेडिकल कलेजको नोबेल डेको अवसरमा बुधबार आयोजित कार्यक्रमलाई पूर्व सांसद शर्माले नेपाली मेडिकल जगतमा जस्तै अरू क्षेत्रमा पनि नेपालमा फड्को मारेको भए मुलुक दुबई सिङ्गापुर बनिसकेको हुने उल्लेख गर्नुभयो।
वास्तवमा मेडिकल विधामा नेपालले आफूलाई जति छलाङ मार्न सक्यो, अरू विधाहरूमा यसरी नै छलाङ मारेको भए हामी दुबई या सिङ्गापुरको हाराहारीमा अहिले यो देश हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर मेडिकलमा मात्रै प्रोग्रेस भयो, अरूमा अलिक कम प्रोग्रेस भयो कन्ट्री। त्यस कारणले गर्दाखेरि यो यहाँसम्म आइपुग्नुको पछाडि राज्यको नीति अनि सबैको परिश्रम अनि मेडिकल फ्रेटर्निटीले आफूलाई फास्ट ट्र्याकमा चाहिँ विकास गरेको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ भन्ने मलाई लागेको छ।
कार्यक्रममा प्राध्यापक डाक्टर अच्युत वाग्लेले मेडिकल क्षेत्रमा आएको अत्याधुनिक प्रणालीलाई आत्मसात गर्नु नै अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। अहिले एआई रोबोटको प्रयोग मेडिकल क्षेत्रमा भइरहेको भन्दै उहाँले त्यसलाई अङ्गीकार गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
If you contrast this love, compassion and empathy with three great other things, the technological revolution, the artificial intelligence, the virtual reality, and the medical robotics, this is the real challenge, not only for the doctors, trainers, even for the parents to upbring their kids as a true human beings.
Nobel medical कलेजकी निर्देशक साइना शर्माले अत्याधुनिक प्रणालीबाट नोबेलले सेवा दिनुका साथै सरकारी नीतिहरूको समेत परिपालनमा अब्बल रहेको दावी गर्नुभयो। उहाँका अनुसार नोबेलले स्वास्थ्य बिमादेखि विपन्नलाई उपचार प्रदान समेत गरिरहेको छ।
It is also why we offer subsidized healthcare, actively support government programs such as health insurance, Safe Motherhood, Bipanna, ensuring that vulnerable families receive the care that they need. Last year alone, Nobel provided over 12 crores in discounted services, in addition to the 10% free bed services mandated by the government of Nepal.
Biratnagar महानगरपालिका प्रमुख नागेश कोइरालाले निजी क्षेत्रमा सबैभन्दा नाम चलेको संस्थाका रूपमा नोबेल मेडिकल कलेज स्थापित भएको बताउनुभयो। उहाँका अनुसार नोबल स्थापनापछि केही डाक्टरले मात्रै नभई समाजमा धेरैले रोजगारी समेत पाइरहेका छन्।
इन्स्टिट्युसनभित्र मात्र रोजगारी होइन, डेडिकेटेड डक्टर्सहरूको लागि रोजगारी मात्र होइन कि समाजले रोजगारी पाउने गरी चाहिँ यसले कार्य अगाडि बढाएको छ। त्यसको लागि पनि म डाक्टर साहबलाई, डाक्टर सुनिल शर्मालाई, इन्दिरा भाउजूलाई म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु।
उहाँले उपचारका लागि बाहिर जाने बाध्यता हट्नु सुखद पक्ष भएको समेत बताउनुभयो।
राष्ट्रिय सभा सदस्यहरूले नयाँ चलचित्र विधेयक परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा बुधबार भएको चलचित्र विधेयक 2081 सम्बन्धी छलफलमा भाग लिने क्रममा राष्ट्रिय सभा सदस्यहरूले विधेयक अपुरो रहेको भन्दै परिमार्जन गर्नुपर्नेमा जोड दिएका हुन्।
अहिले आएको विधेयकमा यो नेपालको आदिवासी जनजाति लगायत विभिन्न मातृभाषी चलचित्र विकास, संरक्षण र प्रबन्धनको बारेमा त्यस्ता कुराहरू पनि यहाँ यसमा बोलिएको छैन र यसमा हामीले संशोधनको माध्यमबाट केही कुरा राखेका छौँ र बाँकी कुराहरू हामी दफावार छलफलमा नै राख्नेछौँ।
नेपालको जुन एउटा त्यो सौन्दर्यले भरिएका स्थानहरू छन्, जुन फिल्महरूको सुटिङका लागि चाहिँ धेरै महत्त्वपूर्ण स्थल हुन सक्छन्, त्यसलाई पनि प्रचार प्रसार गरेर त्यसको बजार ठुलो भयो। सिङ्गो विश्व नै सुटिङ स्थल को रूपमा चाहिँ हामीले त्यसो गर्न सक्छौँ। त्यतातिर यो विधेयकले अथवा यो विधेयक अनुसार स्थापना हुने बोर्डले बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसको अर्थ हामीले फिल्म नबनाउने होइन, त्यता बढी गर्दा चाहिँ फाइदा हुन्छ होला।
56 वर्ष लागेको छ र 56 वर्ष लागिरहँदाखेरि पनि अझै पनि यो कानुनमा धेरै नै परिवर्तन गर्नुपर्ने आवश्यकता खड्किएको छ, जहाँ मन्त्रीज्यू स्वयंले पनि यो माननीय मन्त्रीज्यूले भनिसक्नु भएको छ। र अहिले यस्तो परिवर्तनशील विश्व भएको छ जसमा आधुनिक प्रविधिहरू एकदमै भित्रिसकेको अवस्थामा पनि कतिपय यी कानुन निर्माण नभएका कारणले गर्दाखेरि त्यस्ता प्रविधिहरू पनि हामीले आत्मसात गर्न सकिरहेका छैनौँ। र अर्को भनेको
छलफलमा सांसदहरूले यो विधेयकमा धेरै संशोधन समेत परेकोले दफावार छलफल र सैद्धान्तिक छलफलको क्रममा छुटेका विषयवस्तुहरू समावेश गर्नुपर्ने भनेका छन्।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 3 अर्ब 22 करोड 41 लाख 25 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। यही अवधिमा गएको वर्ष 3 अर्ब 16 करोड 76 लाख 14 हजार रुपियाँ सङ्कलन भएकोमा यसपालि 5 करोड 65 लाख बढी उठेको हो। 4 महिनामा काठमाडौँ महानगरले आन्तरिक करतर्फ 1 अर्ब 96 करोड 81 लाख 75 हजार सङ्कलन गरेको छ। यो रकम गएको वर्षको तुलनामा 2 करोड 20 लाख 91 हजार कम हो। यसरी आन्तरिक राजस्व घट्नुको कारण सम्पत्ति कर हो। गएको वर्षको पहिलो चौमासिक अवधिमा 50 करोड 31 लाख सङ्कलन भएको सम्पत्ति कर यस वर्षको त्यही अवधिमा 42 करोड 76 लाख 54 हजार सङ्कलन भयो। यस वर्ष बहाल कर असुली बढेको छ। गएको वर्षको 4 महिनामा 94 करोड 85 लाख 28 हजार सङ्कलन भएकोमा यस वर्ष 1 अर्ब 2 करोड 92 लाख 97 हजार रुपियाँ उठेको छ। यस वर्ष व्यवसाय करमा पनि वृद्धि भएको छ। गएको वर्ष 22 करोड 87 लाख उठेकोमा यस वर्ष 23 करोड 32 लाख रुपियाँ असुली भएको छ। भवन नक्सा शुल्कबाट सङ्कलन हुँदै आएको रकम भने घटेको छ। गएको वर्ष 12 करोड 6 लाख 66 हजार रुपियाँ सङ्कलन भएकोमा यस वर्ष 8 करोड 88 लाख 6 हजार रुपियाँ झरेको छ। सहरमा भवन निर्माण गर्ने क्रम घटेसँगै राजस्व असुली पनि घटेको हो।
बुधबार मार्गशीर्ष कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी पशुपतिनाथ क्षेत्र लगायतका देशभर शिवालयहरूमा सतबीज छरिएको छ। यसअघि मंगलबार राति श्रद्धालु पितृका देव तथा महादेव बालेर जागरण बसेर बिहान सबेरे सतबीज छरेका हुन्। अघिल्लो दिन वेदीपूर्वक संकल्प गरे देव बाली रातभर जागरण बस्ने र भोलिपल्ट ब्रह्ममुहूर्तमै बागमतीमा बगाउने परम्परा छ। यसपछि स्नान गरी पशुपतिनाथ क्षेत्रमा सतबीज छर्ने गरिन्छ। सतबीजमा धान, जौ, गौर, कागुना जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बेमिरो, अमला आदि मौसमी फल र विभिन्न किसिमका फूल हुन्छन्। पशुपति परिसरमा 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सतबीज छरिन्छ। मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा सतबीज छरेमा पितृको उद्धार हुने तथा जन्म मृत्युको चक्रबाट मुक्त भइने जनविश्वास रहेको छ। पशुपतिनाथमा आउन अनुकूल नहुनेहरूले नजिकका शिवालयमा बत्ती बालेर त्यही सतबीज छर्ने गरेका छन्। सतबीज छर्दै मृगस्थलीमा रहेका बहिरा गणेश नजिक आइपुगेपछि शिलालाई हल्लाउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गर्ने प्रचलन छ। यस्तै भक्तपुरको डोलेश्वर महादेव मन्दिरदेखि गोकुलधामसम्मका महादेव मन्दिरसम्म रातभर जागरण बसेर महादेव बाल्नेको भिड छ। बाला चतुर्दशीका दिन सतबीज छर्न पशुपति मन्दिरमा हजारौंको भिड लाग्ने भएपछि भक्तपुरको चागु नारायण र सूर्यविनायकका बासिन्दाले नजिकको शिवालयमा बाला चतुर्दशी पर्व मनाउने गरेका छन्। यस्तै देवघाटमा तनहुँ, चितवनसहित गोरखा, लमजुङ, नवलपुर, रूपन्देही लगायतका जिल्लाबाट सतबीज छर्न पुग्ने गरिन्छ।
नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम एनडीपी अन्तर्गत सञ्चालित दिगो पर्यटन परियोजना एसडिपीको संयोजनमा सोलुखुम्बुको गर्मामा निशुल्क महिला ट्रेकिङ गाइड प्रशिक्षण सुरु भएको छ। महिला सशक्तिकरण तथा दिगो पर्यटन विकासलाई प्राथमिकतामा राख्दै सुरु गरिएको 15 दिने आवासीय तालिममा देशका विभिन्न भागबाट छनौट भएका 28 महिलाको सहभागिता छ। बोर्डको सहकार्यमा नेपाल माउन्टेन एकाडेमीले सञ्चालन गर्दै आएको यस तालिमले सहभागीहरूलाई पदमार्गको प्राविधिक ज्ञान, सुरक्षा व्यवस्थापन, प्राथमिक उपचार, हिमाली क्षेत्रको आचरण तथा पेसागत सेवाको गुणस्तरीय अभ्यास सम्बन्धी सिप प्रदान गर्ने लक्ष्य राखेको छ। उद्घाटन समारोहमा उपस्थित सोलुखुम्बु जिल्ला समन्वय अधिकारी चन्द्र सिंह श्रेष्ठ, सोलु दुधकुण्ड नगरपालिकाका प्रशासन प्रमुख तुक्ति शेर्पा, वडा नम्बर 7 का वडाध्यक्ष सुनाम शेर्पा, वडा सदस्य बलकाजी कार्की तथा नम्बर व्यावसायिक तालिम केन्द्रका प्रिन्सिपल लाक्पा रिन्जी शेर्पाले महिलाको पर्यटन क्षेत्रप्रति बढ्दो आकर्षण नेपालको हिमाली पर्यटनलाई अझ सुरक्षित, विश्वसनीय र समावेशी बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल राष्ट्र बैंकले बुधबार 50 अर्ब निक्षेप तानेको छ। निरन्तर अधिक तरलता कायमै रहेपछि राष्ट्र बैंकले बुधबार फेरि निक्षेप सङ्कलन उपकरण बोल कोबल मार्फत 50 अर्ब रुपियाँ तानेको हो। अहिले बैंकिङ प्रणालीमा कुल निक्षेप 74 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनको लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता तान्दै आएको छ। बोल कबुलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउने व्यवस्था छ। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताको क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। बुधबार भएको निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 माघ 18 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपियाँ र अधिकतम 5 करोड रुपियाँले भाग गर्दा निश्चित भाग जाने गरी कुल आह्वान रकमसम्मको छ। केन्द्रीय बैंकको खुला बजार कारोबार सम्बन्धी कार्यविधि अनुसार वित्तीय बजारमा दीर्घकालीन प्रकृतिको अधिक तरलता स्थिति देखिए व्यवस्थापन गरी बजार ब्याजदर व्यवस्थित गर्न कुनै पनि दिन संरचनात्मक खुला बजार कारोबार अन्तर्गत बढीमा 6 महिना अवधिको दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग गर्न सक्ने व्यवस्था पनि छ। यही व्यवस्थामा टेकेर केन्द्रीय बैंकले पटक पटक निक्षेप सङ्कलन उपकरण प्रयोग गर्दै आएको छ।
बुधबार शेयर बजार घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 4.98 अङ्कले घटेको हो। बजार बन्द हुँदा नेप्से 0.19% घटेर परिसूचक 2561 बिन्दुमा आएको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार 4 अर्ब बढीको कारोबार भएकोमा बुधबार कारोबार रकम 3 अर्बमा झरेको छ। बुधबार दिनभरमा 3 अर्ब 77 करोड 86 लाख 32 हजार बराबरको 83,88,373 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 77वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 170वटा कम्पनीको सेयर मूल्य घटेको छ। 9वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 338वटा कम्पनी कारोबारमा आउँदा 50,626 पटक सेयर किनबेच भएको छ। बजार घटे पनि 8वटा कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13 समूहमध्ये होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र ट्रेडिङ समूह बढेको छ भने अन्य 10 समूह घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी संसदको दुवै सदनले न्याय मन्त्रालयलाई यौन अपराधी जेफ्री एपस्टाइन सम्बन्धी उनका दस्तावेज सार्वजनिक गर्न आदेश दिएका छन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा फाइल सार्वजनिक गर्ने पक्षमा 427 अनि विपक्षमा केवल एक भोट पर्यो। माथिल्लो सदन सिनेटमा मतदान नगरिकन सर्वसम्मतिले ती दस्तावेज सार्वजनिक गर्ने आदेश पारित भयो। एक रिपोर्ट।
रिपब्लिकन नेताहरूको महिनौको अवरोधपछि अमेरिकी प्रतिनिधि सभाले न्याय विभागलाई स्वर्गीय फाइनान्सर र दोषी ठहरिएका यौन अपराधी जेफ्री एपस्टाइनसँग सम्बन्धित फाइलहरू जारी गर्न आवश्यक पर्ने विधेयक भारी मतले पारित गरेको छ। तल्लो सदनले एपस्टाइन फाइलहरू पारदर्शिता ऐन पारित गर्न 427-1 को मतदान गरेको हो। हाल सदनमा 219 रिपब्लिकन र 214 डेमोक्र्याट्सहरू छन्। विधेयकले न्याय विभागलाई एपस्टाइनको अनुसन्धान र अभियोजनसँग सम्बन्धित सबै अवर्गीकृत रेकर्डहरू, कागजातहरू, सञ्चारहरू र अनुसन्धान सामग्रीहरू प्रकाशित गर्न आवश्यक छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अगाडि मात्र पुरानो अडान त्यागेर संसदलाई ती विवरण सार्वजनिक गर्ने पक्षमा मतदान गर्न आह्वान गरेपछि महिनौदेखिको गाँठो फुकेको हो। गत साता 20,000 पृष्ठका एपस्टाइन सम्बन्धी विभिन्न दस्तावेजहरू बाहिर आएपछि दबावमा परेका ट्रम्प अनुसन्धानका लागि मार्ग प्रशस्त गर्न बाध्य भएका हुन्। वही दस्तावेजमा राष्ट्रपतिको नाम समेत उल्लेख छ। ती दस्तावेज सार्वजनिक गर्नुपर्छ भन्नेहरूको आलोचना गर्दै आएका राष्ट्रपति ट्रम्पले लुकाउनु पर्ने केही छैन भन्दै अचानक अडान त्यागेका हुन्। सिनेटमा डेमोक्र्याटका नेता चक सुमरले सर्वसम्मतिका लागि पेश गरेको प्रस्तावमा कसैले आपत्ति नजनाएपछि बिना कुनै संशोधन त्यो पारित भयो। संसदले पास गरेको प्रस्ताव बमोजिम अब अमेरिकी महान्यायाधिवक्ता प्याम बोन्डीले एपस्टिन र उनका सहयोगी गिलेन म्याक्सवेलसँग सम्बन्धित सबै रेकर्ड, कागजात, सञ्चार तथा अनुसन्धानात्मक सामग्री बढीमा 30 दिनभित्र सार्वजनिक गर्नुपर्नेछ। ती सामग्रीमा न्याय मन्त्रालयका सञ्चार कागजात, फ्लाइट लग अनि एपस्टिनसँग जोडिएका व्यक्ति तथा निकाय पर्छन्। तर कुनै सक्रिय सङ्घीय अनुसन्धानलाई असर पर्ने वा कुनै पीडितको पहिचान खुल्ने खालका सूचना चाहिँ सार्वजनिक नगर्न बोन्डीलाई अधिकार हुनेछ। अमेरिकाका एक चर्चित फाइनान्सियर जेफ्री एपस्टिनलाई सन् 2019मा न्युयोर्क स्थित जेलको कोठामा मृत पाइएको थियो। उनले आत्महत्या गरेको कोरोनरले ठहर्याएका थिए। उनलाई यौन अपराधको मामिलामा थुनिएको थियो। सन् 2008मै पनि नाबालिगसँगको यौन कार्यलाई लिएर उनी दोषी ठहर भइसकेका थिए। एपस्टिनमाथि भएका दुईवटा आपराधिक अनुसन्धानमा हजारौं कागजातहरू बटुलिएका थिए, जसमा पीडित तथा प्रत्यक्षदर्शीहरूसँगका अन्तर्वार्ता समेत थिए। विगतमा ट्रम्प र एपस्टिनको उठबस यही समूहमा हुने गरेको पाइएको छ। तर राष्ट्रपतिले सन् 2008 भन्दा धेरै पहिलेदेखि नै एपस्टिनसँगको सङ्गत छाडिसकेको भनिरहेका छन्। एपस्टिनका आपराधिक क्रियाकलापबारे अनभिज्ञ रहेको ट्रम्पको दावी छ। गत साता डेमोक्र्याट्सहरूले सार्वजनिक गरेको एपस्टिनसँग सम्बन्धित इमेलहरूमध्ये केहीमा ट्रम्पको नाम समेत उल्लेख भएपछि यो मामिला फेरि चर्चामा आएको हो। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
दक्षिणी लेबनानको ऐन अल हिलेबे शरणार्थी शिविरमा भएको इजरायली हवाई आक्रमणमा 13 जनाको ज्यान गएको छ। गएको वर्षको युद्ध विरामपछि लेबनानमाथि इजरायलले गरेको यो सबैभन्दा घातक आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली ड्रोनले सिदोन क्षेत्रमा पार्क गरिएको कारलाई निशाना बनाएको समाचार छ। इजरायली सेनाले हमासले प्रयोग गर्ने तालिम केन्द्रमा प्रहार गरेको जनाएको छ। त्यहाँबाट इजरायलमाथि आक्रमण गर्ने तयारी भइरहेको इजरायलको दावी छ। तर लेबनानले यसलाई जघन्य अपराध भन्दै निन्दा गरेको छ।
अब पालो खेल समाचारको। AFC under 17 Asian cup छनौट खेल्न नेपाली फुटबल टोली म्यानमार गएको छ। AFC under 17 Asian cup छनौट खेल्न जाने नेपाली युवा टोली बुधबार म्यानमार गएको हो। यसअघि अखिल नेपाल फुटबल संघले सात दोबाटोको एन्फा कम्प्लेक्समा खेलाडीको विदाई गरिसकेको छ। नेपाली टोली यही नोभेम्बर 22 देखि 28 सम्म म्यानमारमा हुने छनौटको लागि त्यसतर्फ गएको हो। नेपालले पहिलो खेलमा नोभेम्बर 22मा सिरियाको सामना गर्नेछ। यसैगरी घरेलु टोली म्यानमारसँग नोभेम्बर 24मा खेल्ने तालिका छ। नेपालले तेस्रो खेलमा 26 नोभेम्बरमा ओमान र 28 नोभेम्बरमा अफगानिस्तानसँग खेल्नेछ। समूह जेमा रहेको नेपालसँगै बाँकी सबै टोली निकै बलिया देखिएका छन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा नेपालले दोस्रो वर्ष पनि पायो BB- rating. निकै कमजोर सरकारी वित्तमा सुधार आवश्यक रहेको सन्देश।
विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा विदेशी पर्यटकको घुइँचो। दिगो पर्यटन विकासको लागि सरकारवाला सबैले थप व्यवस्थित बनाउन आवश्यक।
प्रतिनिधि सभाको मध्यावधि निर्वाचन फागुन 21 घोषणा भएसँगै देशको राजनीति नयाँ मोडमा। राजनीतिक दल दर्ता गर्ने होड, चुनाव हुनेमा भने अझै पनि प्रश्न।
29 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको बुटवल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै दैनिक 300 बिरामीले उपचार सेवा लिँदै।
निरन्तर अधिक तरलता कायमै रहेपछि व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले तान्यो 50 अर्ब निक्षेप। सावा तथा ब्याज 2083 माघ 18 गते भुक्तानी हुने।
अमेरिकी संसदबाट यौन अपराधी जेफ्री एपस्टाइनका फाइलहरू जारी गर्न आवश्यक पर्ने विधेयक पारित। पक्षमा 427 अनि विपक्षमा एक मात्र मत। महिनाको अवरोध सकियो।
र AFC under 17 Asian cup छनौट खेल्न नेपाली फुटबल टोली म्यानमार गयो। नोभेम्बर 22 देखि 28 सम्म हुने छनौट प्रतिस्पर्धामा नेपाल समूह जीमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।